नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज एउटा कथा तपाईँहरू समक्ष लिएर आएको छु, जुन वास्तविक कथा हो। यो कथाका लेखिका, मैले उहाँको नाम चाहिँ प्राइभेट नै राख्न चाहेँ उहाँको आग्रहमा। साथसाथै यहाँ भएका पात्रहरूको नाम पनि बिल्कुलै फरक छ। पात्रहरूको नाम चेन्ज गरेर चाहिँ मैले यो स्टोरी वाचन गर्न गइरहेको छु। सुरु गर्छु एकजना लेखिकाले पठाउनु भएको, जसको नाम मैले अहिले यहाँ लिन चाहिनँ, उहाँले पठाउनु भएको उहाँको वास्तविक जीवन कहानी सुरु गर्छु। कुरा लेख्दा मेरो आँखामा आँसु छन्, तर मनले अब चुप बस्न मानेन। धेरै समय भयो म भित्रभित्रै टुट्दै आएको, सबैलाई म ठिक छु भनेर देखाउँदै आएको। आज यो कहानी लेख्दैछु, दया माग्न होइन, तर मेरो जस्तो पीडा कसैले एक्लै नबोकुन् भनेर। मेरो परिवारमा हामी चारजना थियौँ, म, मेरो दाई, मेरी आमा र बुवा। धेरै सम्पत्ति थिएन, तर हाम्रो घर खुसीले भरिएको थियो। हुने बेला खान्थ्यौँ, नहुने बेला पनि सँगै बाँडेर खान्थ्यौँ, तर त्यसमा पनि म निकै खुसी थिएँ। बुवा भारतमा काम गर्नुहुन्थ्यो। घरमा आमा, दाई र म सँगै थियौँ। बुवाको कमाइ धेरै थिएन, तर आमाले कहिल्यै हामीलाई कुनै कुराको कमी महसुस हुन दिनु भएन। हामीले जे भने पनि आमाले जहाँबाट सम्भव हुन्छ त्यो ल्याइदिनुहुन्थ्यो। म र दाई इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्थ्यौँ। दाई कक्षा 2 मा पढ्थे, म युकेजीमा थिएँ। म आमाबाट एक दिन पनि टाढा बसेकी थिइनँ। आमा जहाँ जानुहुन्थ्यो म सधैँ उहाँसँगै जान्थेँ। एक दिन आमाले काम परेर बुटोल जानुपर्छ भन्नुभयो। त्यो सुन्नासाथ मेरो मन भारी भयो, किनकि म आमासँग एक दिन पनि टाढा बसेकी थिइनँ। म रुँदै भने, आमा म पनि तपाईँसँगै जान्छु। आमाले मेरो टाउको सुमसुमाउँदै भन्नुभयो, नानी म चाँडै फर्किहाल्छु, काम सकेर 1-2 दिनमै। मन नमाने पनि मैले हुन्छ भने। आमा बुटोल जान कपडा प्याक गर्दै हुनुहुन्थ्यो र म चुपचाप सोचिरहेकी थिएँ, यदि म आमाको कपडामा अटाउने भए म पनि सँगै जान पाउँथेँ होला। म आमालाई धेरै माया गर्थेँ र आमाले पनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो। कहिलेकाहीँ त दाइलाई भन्दा पनि मलाई बढी माया गर्नुहुन्छ जस्तो लाग्थ्यो। दाइ सधैँ मजाकमै भन्नुहुन्थ्यो, आमालाई तिमीलाई नै धेरै माया लाग्छ, मलाई त माया नै गर्नुहुन्न। त्यो कुरा सुन्दा म हाँस्थेँ, तर मनमा नै न्यानो गर्व महसुस हुन्थ्यो, किनकि आमाको काख नै मेरो सानो संसार थियो। आमा बुटोल जानुभयो। उहाँ गएपछि ती 2 दिन मेरा लागि असाध्यै गाह्रो भए। म घडी हेर्दै बसिरहेकी हुन्थेँ, समय छिटो बितोस् भनेर, यी 2 दिन चाँडै सकिए हुन्थ्यो भनेर मनमा नै प्रार्थना गर्थेँ। यसै गर्दै गर्दै आमा बुटोलबाट फर्किनुभयो। मेरो मन फेरि हलुका भयो। त्यसपछि बुवा भारतबाट आउने कुरा भयो। त्यो खबरले हाम्रो घर फेरि खुसीले भरियो। केही समयपछि बुवा भारतबाट आउनुभयो। हामी खुसी नै थियौँ। तर एक दिनको कुरा हो, बुवा र आमाबीच झगडा हुन थाल्यो। दिनदिनै हुने झगडाले हाम्रो मन मात्र होइन, हाम्रो पढाइमा पनि असर पर्न थाल्यो। त्यही बेला हाम्रो स्कुलमा छुट्टी चलिरहेको थियो। हामी भाडाको कोठामा बसेका थियौँ। हाम्रो घर पहाडमा पर्थ्यो, जहाँ जान यहाँबाट करिब 30 मिनट लाग्थ्यो। हजुरबुवा र हजुरआमा बितिसक्नु भएको थियो र हाम्रो घर खाली थियो। त्यहाँ ठुली आमा र उहाँका छोराछोरीहरू बस्नुहुन्थ्यो। उहाँहरूले हामीलाई आफ्नै सन्तान जस्तै असाध्यै माया गर्नुहुन्थ्यो। म ठुली आमाकी छोरी प्रशंसासँग धेरै मिल्थेँ। दाई पनि ठुली आमाका छोरासँग दाजुभाइ चाहिँ घुलमिल हुन्थ्यो। तर दाई घर जाने कुरा गर्दा मेरो मन डरले भरिन थाल्यो, किनकि त्यो बेला बुवाले आमामाथि हात हाल्न थालिसक्नु भएको थियो। दाई बुवालाई गाली गर्नुहुन्थ्यो र म मनमा नै डराउँथेँ, दाई घर गएपछि बुवाले आमालाई अझै धेरै पिट्नुहुन्छ कि भनेर। अन्ततः आमाले दाईलाई घर पठाउनु भयो। छुट्टी भरेर फेरि आइज भन्नुभयो। म दाईलाई बारम्बार भन्थेँ, घर नजान दाई, तिमी गयौ भने बुवाले आमालाई पिट्नुहुन्छ। तर दाईले मेरो कुरा मानेनन् र घर जानुभयो। दाई घर गएपछि आमाले बुवासँग भन्नुभयो, नानी बाबुको स्कुलको फी तिर्नुपर्छ, स्कुलबाट फोन आएको छ, यो पैसा नतिरे फाइनल इक्जाममा बस्न दिँदैनन्। त्यसपछि बुवाले भन्नुभयो, म फेरि भारत जान्छु। त्यो कुरा सुन्दा म अचम्मको किसिमले खुसी भएँ, किनकि मेरो सानो मनले त्यति बेला यही सोच्यो, अब त आमा बुवाको झगडा देख्नु पर्दैन। बुवा फेरि भारत जानुभयो। 4 महिना बितिसक्यो, तर उहाँले आमालाई 1 रुपियाँ पनि पठाउनु भएन। बिस्तारै हाम्रो आर्थिक अवस्था झन्भन्दा झन कमजोर हुँदै गयो। स्कुलको फी पनि तिर्न सकिएन। हामी आमा कहाँ गयौँ र स्कुलको कुरा भन्यौँ। आमाले हामीलाई शान्त पार्दै भन्नुभयो, नडराउ नानीहरू, म खोजेर भए पनि फी तिर्छु। उहाँ हामीलाई सम्झाइरहनु भएको थियो, तर उहाँका आफ्नै आँखाबाट आँसु बगिरहेका थिए। त्यो बेला म सानी थिएँ, तर आज म बुझ्न सक्छु त्यो दिन आमाको मनमा कति ठुलो पीडा लुकेको थियो। अन्ततः आमाले कुन कुन ठाउँबाट जुटाउनु भयो मलाई थाहा छैन, तर स्कुलको फी तिर्नुभयो। आमाले त्यो कुरा भन्नुभयो र त्यही क्षण म भित्रभित्रै कतैबाट खसे जस्तो भएँ। म केही बोल्न सकिनँ, म रोइनँ पनि, किनकि म त्यतिखेर रुन सक्ने अवस्थामा पनि त थिइनँ। एक दिनको कुरा हो, हामी टिभी हेर्दै बसेका थियौँ। त्यही बेला विदेश रोजगारीका अवसरहरूको समाचार आयो। आमा टिभीतिर एकटक हेरिरहनु भएको थियो। आँखा झिमिक्क पनि भएको थिएन। अचानक आमाले भन्नुभयो, म विदेश जान्छु। उहाँले बिस्तारै भन्नुभयो, सायद काम गरेर तिमीहरूका लागि कमाउन सकुला। तिम्रो बुवाले अब वास्ता गर्नुहुन्न, पैसा पनि पठाउनुहुन्न। हामी दिनदिनै ठुलो हुँदै गइरहेका थियौँ। खर्च बढ्दै गएको थियो, पढाइको, लुगाफाटाको, रुमको भाडाको। आमाले त्यो सबै एक्लै कसरी धानिरहनु भएको थियो सोच्दा आज पनि मन भारी हुन्छ। मेरी आमा हरेक कुरामा राम्रो हुनुहुन्थ्यो। उहाँले कहिल्यै आफ्नो दुःख कसैलाई सुनाउनु भएन। सबैसँग राम्रो व्यवहार गर्नुभयो, सबैको भलो सोच्नुभयो। आमाको सोच सफा थियो। उहाँ धैर्यवान, सहनशील र असाध्यै बलियो हुनुहुन्थ्यो। आफ्नो पीडा मनभित्र दबाएर हामीलाई अघि बढाउन खोजिरहनु भएको थियो। बुवाले वास्ता नगरेको, पैसा नपठाएको, हामी ठुलो हुँदै गएको सबै कुरा उहाँको निर्णयमा मिसिएको थियो। आमाले हामीलाई होस्टेलमा राख्ने निर्णय गर्नुभयो। उहाँ विदेश जाने समय नजिकिँदै थियो। आमाले हाम्रो सबै चाहिने सामान, कपडा, किताब सबै प्याक गर्नुभयो। मनदेखि नै म दुखी भएँ। होस्टेल जाने बिहान हामी सादी खर्कबाट बुटोलतर्फ बिहानै खाना नखाई गाडी चढ्यौँ। गाडीमा म आमाको काखमै टाउको राखेर सुतिरहेकी थिएँ। आमाबाट छुट्टिनुपर्छ भन्ने कुरा मैले कहिल्यै कल्पना समेत गरेकी थिइनँ। यस्तै सोच्दै सोच्दै हामी बुटोलको सिद्धार्थ बोर्डिङ स्कुल पुग्यौँ। गेटभित्र पसेपछि मलाई लाग्यो म संसारबाट धेरै टाढा आइसकेकी छु। होस्टेलकी सिस्टर हामीलाई लिन आइन्। माथि होस्टेल पुगेपछि सबै अपरिचित अनुहारहरू देख्दा मन झन् असहज भयो। सिस्टरले भन्नुभयो, खाना खान जाऊ। मलाई मन थिएन। आमाले आफ्नै हातले मलाई खाना खुवाउनु भयो। पहिलो गाँस मुखमा पुग्न साथ मेरो आँखाबाट आँसु झरिहाले। म रोइरहेँ, आमासँग छुट्टिनुपर्छ भन्ने डरले। सिस्टरले सम्झाउनु भयो, यहाँ सबैले घर परिवार छोडेर आएका हुन्। तर मेरो मन कसरी मान्थ्यो र? त्यो दिन होस्टेल होइन, मेरो बाल्यकाल त्यहीँ छोडेर आमा फर्किनुभयो। आमा जानुभयो। उहाँको आकृति मेरो आँखाबाट बिस्तारै टाढिँदै गइसकेको थियो। मलाई असाध्यै गाह्रो भयो। होस्टेलकी सिस्टरले मेरो हात समातेर थामिरहनु भएको थियो, तर त्यो हात आमाको हात जस्तो न्यानो थिएन। आमा आँखाबाट ओझेल परिसक्नु भएको थियो। त्यही बेला मैले बिस्तारै सिस्टरको हात आफ्नो हातबाट छुटाएँ र मन्द स्वरमा सोधेँ, सिस्टर, यहाँ वासरुम कहाँ छ? सिस्टरले अर्को दिशातिर देखाउँदै भन्नुभयो, उता छ। म एक्लै वासरुमतिर लागेँ। ढोका बन्द गरेपछि म आफूलाई थाम्न सकिनँ। म चिच्याएर रोएँ। त्यो रोदन कुनै आवाज सुन्नेका लागि थिएन, त्यो त मेरो मनभित्रको एक्लोपनको चिच्याहट थियो। त्यो सानो कोठाभित्र म पूर्ण रूपमा एक्ली थिएँ। आमा बिनाको पहिलो रोदन, पहिलो एक्लोपन र पहिलो ठुलो पीडा त्यहीँ जन्मिएको थियो। वासरुमभित्र म चिच्याएर रोइरहेकी थिएँ। त्यही बेला बाहिरबाट सिस्टरले मलाई बोलाउनु भयो। मैले हतार हतार आँखाका आँसु पुछेँ र वासरुमबाट बाहिर निस्किएँ। सिस्टरले न्यानो स्वरमा भन्नुभयो, सन्ध्या, अब म तिमीलाई तिम्रा साथीहरूसँग भेट गराइदिन्छु। मैले बिस्तारै हुन्छ भने, तर मनको एक कुनामा मेरो नजर अझै पनि दाईलाई खोजिरहेकी थियो। सोधौँ कि जस्तो लाग्यो, दाई कहाँ छन्? तर त्यो प्रश्न ओठमै अड्कियो, म सोध्न सकिनँ। सिस्टरले मलाई अरू विद्यार्थीहरूसँग परिचय गराइदिनु भयो। सबै नयाँ अनुहारहरू थिए, सबै अपरिचित। मन अझै भारी हुँदै गइरहेको थियो। त्यसपछि सिस्टरले सोध्नुभयो, सन्ध्या, तिमी कहाँ सुत्छौ, माथिको बेडमा कि तलको बेडमा? मैले केही नसोची भने, माथिको बेडमा, किनकि माथिको बेडमा पङ्खा थियो र बुटोलको गर्मी असह्य थियो। तर मनमा भने गर्मीभन्दा पनि आमाको अभाव झन् पोलिरहेको थियो। रात परिसकेको थियो। होस्टेल शान्त हुँदै गइरहेको थियो। त्यही बेला बाहिरबाट सिस्टरको आवाज आयो, सन्ध्या, तिम्रो मम्मीको फोन आएको छ। त्यो सुन्नासाथ मेरो मन एकाएक हलुका भयो।
छाती छितिएको जस्तो भइरहेको त्रास अचानक खुल्ला भयो। मलाई लाग्यो जसरी हराएको सास फेरि फर्किए जस्तो। त्यो एक सानो आवाजले मलाई फेरि बाँचिरहेको महसुस गरायो, किनकि त्यो फोन केवल आवाज थिएन, त्यो त आमाको माया, साहस र आश्वासन थियो। म खुसी हुँदै बाहिर निस्किएँ। त्यहाँ दाई आमासँग फोनमा कुरा गरिरहनु भएको थियो। दाईले मलाई देखेर बोलाउँदै भन्नुभयो, ला अब आमासँग बोल। मैले फोन हातमा लिएँ। फोनको अर्कोपट्टि आमाको आवाज आयो, नानी। त्यो आवाज सुन्नासाथ मेरो आँखाबाट आँसुका थोपा बगिहाले। एकछिन म केही बोल्नै सकिनँ। आमाले न्यानो स्वरमा सोध्नुभयो, नानी खाना खाइस्? मैले आँसु थाम्दै भने, खाएँ। आमाले फेरि सोध्नुभयो, तिमी ठिक छेउ? मैले आफ्नो पीडा लुकाउँदै भने, ठिक छु। अन्त्यमा आमाले भन्नुभयो, नानी म भोलि फेरि फोन गर्छु है। त्यति मात्र भन्नुभयो र फोन राख्नुभयो। फोन काटिएपछि म फेरि शान्त देखिएँ होला, तर मनभित्र आमाको आवाज अझै गुन्जिरहेकै थियो। आमासँग अझ धेरै कुरा गर्न मन थियो। मनभित्र थुप्रै शब्दहरू थिए, तर म केही पनि भन्न सकिनँ। फोन राखेपछि दाइले मलाई सम्झाउँदै भन्नुभयो, चिन्ता नगर, अब सुत। त्यसपछि मैले दाइलाई सोधेँ, दाइ तेरो र मेरो रुम किन फरक फरक छ? दाइ हाँस्दै भन्नुभयो, केटा र केटीको अलग अलग रुम हुन्छ, यति कुरामा चिन्ता नगर, म यहीँ छु, केही भयो भने भन है। यति भनेपछि दाइ आफ्नो रुमतिर लाग्नुभयो। दाइको पछाडि ढोका बन्द हुँदै गर्दा मेरो मन फेरि भारी भयो। उहाँ नजिकै हुनुहुन्थ्यो, तर म फेरि एक्ली एक्ली थिएँ। त्यो पल मलाई अझै धेरै नरमाइलो लाग्यो। त्यसपछि म पनि आफ्नो रुमतिर फर्किएँ, बेडमा पल्टिएँ, तर आँखा बन्द हुन सकेन। आमाको अनुहार बारम्बार आँखा अगाडि आइरह्यो। म धेरै बेर आमालाई सम्झिँदै रुँदै बसेँ। कहिले निद्रा लागेछ थाहै भएन। बिहान भयो, सिस्टरको आवाज आयो, सन्ध्या उठ। त्यो आवाज सुन्नासाथ मन फेरि भारी भयो। नयाँ दिन सुरु भयो, तर मेरो मन अझै हिजोकै पीडामा अड्किएको थियो। मलाई एकदमै नरमाइलो लाग्यो। यस्तै गर्दै गर्दै दिनहरू बित्दै गइरहेका थिए। म बिस्तारै आमा बिनाको जीवनमा आफूलाई ढाल्न सिक्दै थिएँ। पढाइ पनि राम्रै हुँदै थियो। होस्टेलका सिस्टरहरूले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँहरूको न्यानोपनले कहिलेकाहीँ आमाको अभाव थोरै भए पनि कम गरिदिन्थ्यो। आमा प्राय दैनिक फोन गर्नुहुन्थ्यो। त्यो आवाज मेरो दिनको सबैभन्दा ठुलो सान्त्वना थियो। तर एक दिन आमाको फोन आएन। दिनभरि मेरो मन असहज भइरह्यो। मनभित्र अजीब किसिमको डर र बेचैन बसिरह्यो। आज आमाले किन फोन गर्नु भएन? यो प्रश्न मनमा बारम्बार घुमिरह्यो। दैनिक फोन गर्ने आमाबाट आज आवाज नआउँदा मलाई असाध्यै नरमाइलो लाग्यो। मनले कुनै अनिष्टको आशंका गर्न थालिसकेको थियो। नआएको धेरै दिन भइसकेको थियो। म दिनदिनै धेरै रोइरहेकी थिएँ। आमाको आवाज सुन्ने आशमा म हरेक सानो आवाजतिर कान ठाडो पार्थेँ। फोन बज्छ कि भनेर मन सधैँ डर र आशको बिचमा अड्किरहन्थ्यो। आमाको आवाज बिना दिनहरू धेरै भारी लाग्न थाले, तर समय रोकिँदैन रहेछ। यस्तै गर्दै गर्दै दिनहरू बित्दै गए। बिस्तारै दसैँ नजिकिँदै थियो। होस्टेलमा सबै साथीहरू खुसी देखिन्थे। कसैको मुहारमा घर जाने उत्साह थियो, कसैको आँखामा नयाँ लुगा र टिकाको सपना। तर मेरो मुहार के भनौँ, हामी पनि हाँस्न खोज्थ्यौँ, तर त्यो आँसु मनबाट आएको थिएन। बाहिरबाट सबै ठिक देखिए पनि भित्रभित्रै हाम्रो मन खाली थाकेको र आमाको यादले भरिएको थियो। दसैँ सबैका लागि खुसीको चाड थियो, तर मेरो लागि आमाको अभाव झन् गहिरो महसुस गराउने समय बनिरहेको थियो। यस्तै गर्दै गर्दै दसैँ पनि नजिकिँदै आयो। होस्टेलमा सबैजना घर जाने तयारीमा थिए। एक एक गरेर साथीहरूका आमा बुवा उनीहरूलाई लिन आउन थाले। कोही हाँस्दै गयो, कोही खुसी हुँदै आफ्नो घर फर्कियो। म र दाई भने सधैँ होस्टेलको बाटोतिर आँखा लगाएर बसिरहन्थ्यो, सायद आमा आउनुहुन्छ कि। तर हाम्रो लागि कोही आएन। सबै साथीहरू घर गइसकेपछि होस्टेलमा म र दाई मात्रै बाँकी रह्यौँ। हाम्रो साथ दिन एउटा अङ्कल मात्र बस्नुभएको थियो। उहाँ आफ्नो घर दसैँ मनाउन नगई हाम्रो लागि होस्टेलमै बस्नुभएको थियो। हामी रोएको देख्दा उहाँको पनि आँखा रसाउँथ्यो। कहिलेकाहीँ उहाँ पनि हामीसँगै रुनुहुन्थ्यो। आज पनि म उहाँलाई धेरै सम्झिन्छु, किनकि उहाँले आफ्नो दसैँ त्यागेर हाम्रो लागि आमा बुवा जस्तै बनेर होस्टेलमा बस्नुभयो। त्यो समयमा उहाँको माया हाम्रो लागि दसैँको टिकाभन्दा पनि ठुलो आशीर्वाद थियो।
एक दिनको कुरा हो, म धेरै रोइरहेकी थिएँ, मन थाम्नै सकिरहेकी थिएन। बिचरा दाई, उहाँले मेरो अगाडि कहिल्यै आँसु देखाउनु भएको थिएन। सायद म झन् कमजोर हुन्छु भनेर उहाँ सधैँ आफूलाई बलियो देखाउन खोज्नुहुन्थ्यो। म भने दिनदिनै आमाको यादमा भत्किँदै गइरहेकी थिएँ। त्यसैले म दाईसँग बारम्बार सोध्थेँ, दाई हामीलाई लिन कहिले आउनुहुन्छ? दाईले आँखा तल झुकाउँदै सधैँ एउटै उत्तर दिनुहुन्थ्यो, भोलि पर्सि छिट्टै आउनुहुन्छ। म त्यो उत्तरमा आशा खोज्थेँ। दाई भने सायद मलाई जोगाउन झुटो आश्वासन दिइरहनुहुन्थ्यो। तर भित्रभित्रै हामी दुवैलाई थाहा थियो आमाको त्यो भोलि कति टाढा थियो। यस्तै गर्दै गर्दै हाम्रो दसैँ पनि खाली र रित्तो भएर बित्यो। न टिकाको उत्साह थियो, न घर फर्किने खुसी। दिनहरू एक एक गरेर मन तोड्दै अगाडि बढिरहेका थिए। हामी दुवै धेरै पटक भित्रभित्रै टुटिसकेका थियौँ। अब त हामीले लिन कोही आउँछ कि भन्ने आशा पनि मर्न थालिसकेको थियो। आशा मरेपछि पीडा पनि अर्कै लुप लिन्छ रहेछ। त्यो चिच्याउँदैन, शान्त भएर मनभित्रै बसिरहन्छ। त्यो दसैँ हाम्रो जीवनको सबैभन्दा चुपचाप र सबैभन्दा भारी समय बनेको थियो। दसैँ पनि यसरी नै बितेर गयो। अब तिहार नजिकिँदै थियो। मनमा न उत्साह थियो न कुनै प्रतीक्षा। दिनहरू बस गन्ने जस्तै भइसकेका थिए। त्यही बीच एक दिन अचानक हामीलाई हेर्ने अङ्कलले मलाई बोलाउनु भयो, सन्ध्या तिम्रो बुवा आउनुभएको छ। त्यो सुन्ना साथ मेरो मन एकचोटि दुवै भागमा बाँडियो। म खुसी पनि भएँ, सायद अब घर जान पाइन्छ कि भनेर। तर एकैसाथ मन दुखी पनि भयो, किनकि बुवाको नामसँगै आमा बिनाको खालीपन फेरि झन् गहिरो भएर उठ्यो। खुसी र दुःख एकैचोटि मनभित्र ठोकिए। म बुझ्न सकिनँ यो खबर आशा थियो कि अर्को पीडाको सुरुवात। म बाहिर निस्किएँ। मनको भित्र कतै सानो आशा थियो, सायद आमा पनि बुवासँगै आउनुभएको होला कि। तर मेरो नजर जता जता पुग्यो आमालाई कहीँ देखिनँ। त्यो क्षण मेरो मन झन् झन् टुट्दै गयो। भित्रभित्रै म खाली हुँदै गएँ, जस्तो कसैले मेरो मनबाट सबै भावना निकालिदिएको होस्। त्यही बेला एउटा अङ्कलले मलाई लिएर अगाडि बढ्नुभयो। उहाँले भन्नुभयो, तिम्रो बुवा आउनुभएको रहेछ, तिमीहरूलाई लिन। त्यो सुन्दा न खुसी पुरा भयो न दुःख सकियो। आमा बिना बुवाको आगमन मेरा लागि आधा भेट जस्तै मात्र थियो। त्यो दिन मैले बुझ्न थालेँ, कहिलेकाहीँ कोही आउनु खुसी होइन, अझ गहिरो खालीपनको स्मरण पनि हुने रहेछ। मैले बुवालाई सिधै केही भन्न सकिनँ, तर मनको भारीपनले मलाई चुप बस्न दिएन। त्यसैले म बिस्तारै सोधेँ, बुवा मेरो आमा कहाँ हुनुहुन्छ? बुवाले त्यस प्रश्नको कुनै जवाफ दिनु भएन। उहाँ चुप नै रहनुभयो। त्यो मौनता मेरो लागि सबैभन्दा ठुलो उत्तर बन्यो। म त्यति बेला चिच्याएर रिसाउन पनि सकिनँ, रुन पनि मनले मानेन। मनभित्र गाह्रो मात्रै भइरह्यो। भित्रभित्रै एउटा भावना बलियो हुँदै गइरहेको थियो, यो सबै बुवाकै कारण भएको हो भन्ने। शब्दमा नभने पनि मनले पहिलो पटक बुवासँग दूरी बनाएको थियो। हामी होस्टेलबाट निस्किन लाग्यौँ। निस्किँदै गर्दा हाम्रो लागि दसैँ मनाउन त्यहीँ बसेका हेर्ने अङ्कल सामु देखिनुभयो। उहाँको आँखामा आँसु थियो। त्यो देख्ने बित्तिकै मेरो मन अझै भारी भयो। मलाई असाध्यै नरमाइलो लाग्यो। उहाँले हाम्रो लागि आफ्नो घर, आफ्नो दसैँ सबै त्याग्नुभएको थियो। तर आज बिदाईको क्षणमा उहाँको आँखामा आँसु देख्दा म आफूलाई सम्हाल्नै सकिनँ। म उहाँको नजरसँग नजर मिलाउनै सकिनँ, किनकि त्यो नजरमा माया थियो, त्याग थियो र एउटा नबोलेको पीडा पनि। म चुपचाप टाउको निहुराएर अगाडि बढेँ, तर मनभित्र अङ्कलको त्यो आँसु सधैँका लागि अड्किएर रह्यो। हामी होस्टेलबाट निस्क्यौँ। गेट पछाडि पर्दै जाँदा मेरो मनभित्र अझै पनि एउटा सानो आशा बाँकी थियो, सायद घर पुगेपछि आमा घरमै हुनुहुन्छ कि। त्यही आशालाई मनभित्र कसेर म घरतिर लागेँ। बाटोभरि मनले बारम्बार एउटै कुरा दोहोऱ्याइरह्यो, आमा घरमै हुनुहुन्छ होला। तर त्यो आशा कति कमजोर थियो मलाई त्यो बेला थाहा थिएन। म घरतिर हिँडिरहेकी थिएँ, खुट्टाले बाटो काट्दै, मनले आमाको अनुहार खोज्दै। हामी घर पुग्यौँ। घरको आँगन टेके लगत्तै म दौडिएँ, आमा आमा भन्दै। घरका कोठा कोठा हेरेँ, भान्सा, आँगन, ओछ्यानको छेउ, तर आमा कहीँ पनि देखिनु भएन। म फेरि फेरि खोजिरहेँ, सायद कुनै कुनामा उहाँ बसिरहनु भएको होला भनेर। तर जति खोजेँ उति नै खालीपन भेटेँ। आमा नभेटिएपछि मेरो मन भत्किन थाल्यो।
आँसु आफै बग्न थाले। म रोएँ आमालाई नदेखेको पीडामा। मैले बुवालाई फेरि सोधेँ, बुवा मेरी आमा कहाँ हुनुहुन्छ? तर आज पनि उहाँबाट कुनै जवाफ आएन। त्यो मौनता मेरो लागि अझै एकचोटि घाउ बन्यो। त्यही क्षण मनमा एउटा डर उठ्यो, कतै आमा मामा घर जानुभएको त होइन? तर त्यो पनि निश्चित गर्ने कुनै उत्तर कसैसँग थिएन। घर घर जस्तो लागेन। आमा बिनाको त्यो घर मलाई अजनबी लाग्न थाल्यो। त्यसपछि मैले मामा घर फोन गर्ने निर्णय गरेँ। मन धेरै डराएको थियो, हात काँपिरहेको थियो। हतार हतार मैले मामा घरको नम्बर डायल गरेँ। फोन उठाउनुभयो हजुरबुवाले। मैले डराएको स्वरमा सोधेँ, हजुरबुवा मेरी आमा त्यहाँ आउनुभएको छ? हजुरबुवाले थोरै अचम्म मान्दै भन्नुभयो, नाइ नानी, आमा त यहाँ आएकै छैनन्। त्यो उत्तर सुन्नासाथ मेरो मन अझै भारी भयो। आँसु झन् थाम्न नसकिने भए। हजुरबुवाले फेरि भन्नुभयो, बरु समय मिलाएर तिमीहरू यहाँ आएर बस है। तर त्यो सान्त्वनाले पनि मलाई हलुका बनाउन सकेन। बरु मनभित्रको डर अझै गहिरो हुँदै गयो। अब त आमा कुनै ठाउँमा पनि नभएको जस्तो लाग्न थाल्यो। त्यो सोचले मेरो मनलाई झन् झन् गाह्रो बनाउँदै लग्यो। त्यो दिन मैले पहिलोपटक आमाको अभावलाई साँच्चीकै डरको रूपमा महसुस गरेँ। त्यो रात मेरो लागि होस्टेलमा आमाले छोडेर गएको पहिलो रातभन्दा पनि अझै गाह्रो थियो। त्यो बेला आमा टाढा हुनुहुन्थ्यो, तर म जान्थेँ उहाँ कतै हुनुहुन्छ। तर आज आमा कहाँ हुनुहुन्छ भन्ने कुनै थाहा थिएन। त्यसैले त्यो डर झन् ठुलो थियो। त्यो रात बिताउनु मेरो लागि असह्य भयो। म आफूलाई सम्हाल्नै सकिनँ। मनभित्र आमाको नाम बारम्बार गुन्जिरह्यो। आँसु रोक्न खोज्दा झन् झनै बगिरह्यो। त्यो रात म निदाउन सकिनँ। आमा बिनाको घर पहिलोपटक मलाई सबैभन्दा अपरिचित लाग्यो। भोलिपल्ट मैले आमाको बहिनी मेरी सानी आमालाई फोन गर्ने निर्णय गरेँ। मनभित्र अझै पनि एउटा सानो आशा बाँकी नै थियो, सायद उहाँलाई केही थाहा होला भनेर। मैले डराएको स्वरमा सोधेँ, सानी आमा, मेरी आमा कहाँ हुनुहुन्छ? सानी आमाले पनि त्यही उत्तर दिनुभयो, खै नानी, यहाँ त आएकी छैनन्, हामीसँग पनि सम्पर्कमा छैनन्। त्यो उत्तर मेरो लागि असह्य थियो। न कुनै ठेगाना, न कुनै खबर। कहाँ गइन्, किन गइन्, यी प्रश्नहरूको कुनै उत्तर थिएन। त्यो जवाफ साँचो थियो होला, तर मेरो मनका लागि सबैभन्दा गाह्रो र सबैभन्दा असह्य जवाफ त्यही बन्यो। त्यो दिन मैले बुझ्न थालेँ, जब आमा कुनै ठाउँमा पनि भेटिँदैनन्, त्यो पीडा शब्दमा हटाउँदैन। मैले आमाको बारेमा बुझ्न र खोज्न धेरै प्रयास गरेँ। जहाँ जहाँ सम्भव थियो सबैतिर खबर सोधेँ, तर कुनै ठेगाना भेटिनँ, कुनै उत्तर आएन। यस्तै गर्दै गर्दै समय बिस्तारै बित्दै गयो। आमाको अभाव दैनिक जीवनको एउटा मौन पीडा बन्दै गइरहेको थियो। त्यहीबीच बुवाको फेरि विदेश जाने कुरा आयो। एक दिन बुवाले भन्नुभयो, म विदेश जान्छु, त्यतिन्जेल तिमीहरू मामा घर गएर बस, मैले कुरा गरिसकेको छु। त्यो कुरा सुन्दा मेरो मन कता कता नरमाइलो भयो। किन हो म आफैलाई सम्झाउन सकिनँ। आफ्नो घर जस्तो सुरक्षित ठाउँ अरू कहाँ हुन्छ र? मामा घर भए पनि त्यो त अरूको घर नै हो। त्यसमाथि त्यो मामा घरमा सौतेनी हजुरआमा हुनुहुन्थ्यो। त्यो सोचले नै मेरो मन झन् असहज भयो। म चुप लागेँ, किनकि त्यो उमेरमा मेरो आवाजभन्दा ठुलो अरूको निर्णय थियो। तर मनभित्र एउटै प्रश्न घुमिरह्यो, आमा नभएको यो संसारमा अब मेरो घर कहाँ हो? मनको कुनै कुनामा मलाई यस्तो लाग्न थाल्यो, अब मेरो कोही छैन। आमा थिइन् सबै कुरा बुझ्ने, सबै पीडा सुन्ने। अब आमा पनि कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। त्यही सोचले म धेरै बेर रुँदै बसेँ। अन्ततः मैले बुवासँग भने, म मामा घर जान्न, म यहीँ बस्छु। तर बुवाले मेरो कुरा मान्नु भएन। उहाँले भन्नुभयो, यहाँ कसँग बस्छौ, मामा घर गएर बस। त्यो कुरा सुन्दा मन झन् भारी भयो। तर मामा घरमा मेरो गिजु हजुरबुवा र जिजु हजुरआमा हुनुहुन्थ्यो। उहाँहरूले मेरो आमालाई धेरै माया गर्नुहुन्थ्यो। त्यही बेला मेरो मनमा एउटा विचार आयो, सायद उहाँहरूलाई मेरो आमाको बारेमा केही थाहा होला कि, सायद आमा कहाँ हुनुहुन्छ भन्ने कुनै सङ्केत उहाँहरूसँग हुन सक्छ। त्यसैले अन्ततः मैले र दाइले मामाघर जाने निर्णय गर्यो। त्यो निर्णय खुसीको थिएन, त्यो त आमाको खोजमा लिएको अर्को थाकेको पाइला मात्र थियो। बुवाले मलाई र दाइलाई मामाघर पुर्याएर छोडिदिनु भयो। उहाँ फर्किँदै गर्दा मेरो मन असाध्यै भारी भयो। जस्तो सुकै भए पनि उहाँ मलाई जन्म दिनुभएको बुवा हुनुहुन्थ्यो।
मनले नचाहे पनि हृदयले माया त लागिराख्दो रहेछ। उहाँको पछाडि फर्किँदै गरेको आकृति हेर्दा मनभित्र अनगिन्ती भावना एकैचोटि उठे। रिस, दुःख, डर र अझै बाँकी रहेको छोरीको माया। मनले बुझ्न खोज्यो, तर हृदय मान्न तयार थिएन। त्यो दिन मैले महसुस गरेँ, माया सधैँ ठिक बेठिक हेरेर आउँदो रहेनछ। बुवा फर्किनुभयो। किन किन मेरो मन अझै भारी हुँदै गयो। मामा घरमा हजुरबुवा, सौतेनी हजुरआमा, जिजु हजुरबुवा, जिजु हजुरआमा, मामा र सानीमा सबै हुनुहुन्थ्यो। त्यो रात मैले रोएर नै बिताएँ। भोलिपल्ट बिहान कसैको आवाजले मेरो निद्रा खुल्यो। यो सन्ध्या त उठ्नु पर्दैन, यति बेलासम्म पनि सुतिरहन्छे। त्यो आवाज सुन्नासाथ मेरो मन झसङ्क भयो। मनभरि आमाको अत्यन्तै याद आयो। त्यो पल मलाई महसुस भयो, यो घर मेरो भए पनि आमा बिनाको यो संसार अझै पराई नै थियो। म उठ्नासाथ नजानेका नसिकेका कामहरू गर्न थालेँ। त्यो बेला म कक्षा 4मा पढ्थेँ, दाइ कक्षा 6मा। मलाई एकछिन पनि फुर्सद हुँदैन थियो। काम यति धेरै हुन्थ्यो कि पढ्नलाई समय नै पाइदिनथ्यो। दाइले पनि भैँसीका लागि घाँस काट्ने, घरका सबै काम गरिरहनुहुन्थ्यो। तर यति धेरै मेहनत गरे पनि हामीले कहिल्यै जस पाएनौँ। त्यो उमेरमा पढाइको साटो जिम्मेवारी सिक्यौँ, खेल्ने उमेरमा थकान चाख्यौँ। सायद त्यहीबाट हाम्रो बाल्यकाल चुपचाप हराउन थालेको थियो। मैले खाना पकाउनेदेखि लिएर घरका सबै काम गरिरहन्थेँ, तर यति गरे पनि सौतेनी हजुरआमा कहिल्यै खुसी हुनुहुन्न थियो। सधैँ तल खसालेर बोल्ने, कराउने, सानो कुरालाई पनि ठुलो बनाएर हजुरबुवासम्म पुर्याउने गर्नुहुन्थ्यो। सानीमा पनि त्यस्तै हुनुहुन्थ्यो, खालि गाली गर्ने, कराउने। मेरो मनको पीडा पोख्ने ठाउँ कुनै थिएन। जिजु हजुरआमा कहिलेकाहीँ छिमेकतिर गएर रुन्थिन्। स्कुलमा पनि अझै गाह्रो हुन्थ्यो। अरूले खाजा खाइरहेको हेरेर बस्नु पर्थ्यो। खाजा किन्ने पैसा हुँदैन थियो। त्यो बेला म मनमा नै सोच्थेँ, यदि मेरी आमा मसँग हुनुहुन्थ्यो भने कुनै कुराको कमी हुन दिनुहुन्न थियो। त्यो सोचसँगै मेरो मन झन्झन भारी हुँदै जान्थ्यो। यति सानो उमेरमै मैले धेरै कुरा भोगिसकेकी थिएँ। मन बुझाउने कुनै चौतारी मैले कतै भेटिनँ। कहिलेकाहीँ मनमा यस्तो विचार आउँथ्यो, यो संसारबाट सधैँका लागि बिदा भइदिउँ जस्तो, तर म सक्दिनथेँ। दिनदिनै सौतेनी हजुरआमाको व्यवहार झन्झन नराम्रो हुँदै गयो। एक दिनको कुरा हो, धेरै काम गरेर थाकेर म भुइँमै सुतिरहेकी थिएँ। त्यही दिन सानीमा घरमा हुनुहुन्थ्यो। थकानले आँखा झिम्किना साथ म सानीमाको ओछ्यानमै सुत्न पुगेछु। कहिले निदाएँ पत्तै पाइनँ। अचानक बिहान सन्ध्या सन्ध्या भन्ने आवाज आयो, तर अत्याधिक थकानले मेरो आँखा खुल्न सकेन। त्यही बेला सौतेनी हजुरआमा आइपुग्नुभयो। मेरी छोरी सुत्ने ओछ्यानमा किन सुतेकी भन्दै उहाँले मलाई ओछ्यानबाट जबरजस्ती तान्नुभयो। मलाई घिसारेर तल झार्नुभयो। त्यो पल मलाई अझै नराम्रो लाग्यो, तर म केही पनि बोल्न सकिनँ। आवाज होइन, आँसु पनि निस्कन सकेन। भित्रैभित्र सबै कुरा च्यापेर बस्न बाध्य भएँ। त्यो दिन मैले फेरि महसुस गरेँ, म बालिका मात्र थिइनँ, म पीडा बोक्ने सानो मन थिएँ। म सधैँ भगवान्सँग दुईवटा कुरा माग्थेँ, एउटा मेरी आमालाई छिट्टै भेट गराइदिनुहोस्, अर्को मलाई मेरो घर फर्काइदिनुहोस्। मलाई मेरो घरको असाध्यै याद आउँथ्यो। पर्खाल, आँगन, आमाको आवाज, सबै कुरा मनभित्र घोसिरहन्थ्यो। त्यहीबीच मेरो ठुली मम्मी थिइन्, जसले मलाई आफ्नै छोरी झैँ माया गर्थिन्। उहाँको सानो माया, दुई मिठो शब्द, कहिलेकाहीँको आँखा भरि नै स्नेह, त्यही नै मेरो लागि त्यो पराई संसारमा बाँच्ने सानो सहारा थियो। आमा टाढा हुनुहुन्थ्यो, घर टाढा थियो, तर ठुली मम्मीको मायाले मलाई अलिकति भए पनि बाँचिरहने हिम्मत दिइरहेको थियो। एक दिन किन किन मलाई मामा घरमा बस्नै मन लागेन। मनको एउटा कुनामा हजुरबुवासँग सोधेर घर जानुपर्छ जस्तो लागिरहेको थियो, तर डर लाग्यो र सोध्न सकिनँ। त्यो बेला मेरो स्कुलमा पनि छुट्टी चलिरहेको थियो। त्यसैले मैले मनमा नै सोचेँ, जिजु हजुरबुवासँग सोधेर जान्छु। मैले जिजु हजुरबुवालाई भने, म घर जान्छु है। उहाँले सिधै भन्नुभयो, हुन्छ जाऊ, छिट्टै फर्केर आऊ। त्यो सुन्नासाथ मेरो मन एकैचोटि खुसी पनि भयो, दुखी पनि। खुसी किनकि म मेरो घरतर्फ लाग्न पाएकी थिएँ, दुखी किनकि हजुरबुवालाई नसोधिकन निस्कँदै थिएँ भन्ने कुरा मनलाई घोचिरह्यो। तर त्यो बेला मनले यति मात्र भन्यो, जे हुन्छ अब यही हुन्छ। र कुनै योजना बिना, कुनै निश्चिन्तता बिना म मेरो घरतर्फ लागेँ, आमाको सम्झनालाई छातीमा च्यापेर।
घर जाने सोचले मैले अलिअलि गरेर पैसा जम्मा गरेकी थिएँ। टीका लगाएँ, कपाल मिलाएँ। आज म असाध्यै खुसी थिएँ, किनकि म मेरो घर जान पाउँदै थिएँ। मामा घरबाट मेरो घर पुग्न करिब 2 घन्टा लाग्थ्यो हिँडेरै। बस चढ्ने पैसा थिएन, त्यसैले मैले हिँडेरै जाने निर्णय गरेँ। हिँड्दा पनि मनमा कुनै थकान थिएन। खुसीले खुट्टा आफ्नै अगाडि बढिरहेका थिए। बाटोमै मैले ठुली मम्मी र आन्टीका लागि केरा किने, टिका पनि किने। किन किन मलाई खाली हात घर पस्न मन लागेन। हिँड्दा हिँड्दै अन्ततः म घर पुगेँ। सबभन्दा पहिले म ठुली मम्मीको घर पुगेकी थिएँ। मलाई देख्नासाथ ठुली मम्मीले भन्नुभयो, ए नानी, तिमी त आएकी रहेछौ। म खुसी हुँदै भने, आएँ। प्रशंसा ठुली मम्मीकी छोरी मसँग अत्यन्तै मिल्थे। उसलाई देख्नासाथ मेरो मन एकछिनमै हलुका भयो। उसँग भेट हुँदा म असाध्यै खुसी भएँ, जसरी लामो समयपछि आफ्नो मान्छे भेटिएछ। त्यो क्षण मलाई केही समयका लागि भए पनि सबै दुःख बिर्सिए जस्तो लाग्यो। घरको त्यो आँगनमा म फेरि सानो सान्त्वना बनेकी थिएँ, हाँस्ने, खुला मनले बोल्ने। घर पुगेपछि म निकै खुसी थिएँ। लाग्थ्यो केही समयका लागि भए पनि मनले सास फेर्न पाएको छ। तर केही समय नबित्दै मामा घरका हजुरबुवाले ठुली मम्मीलाई फोन गर्नुभयो। फोनको आवाजसँगै मेरो मन अचानक डरले चिसियो। हजुरबुवाले सोध्नुभयो, सन्ध्या त्यहाँ आएकी से? ठुली मम्मीले भन्नुभयो, आएकी से। त्यसपछि फोनको अर्को छेउबाट कडा स्वर आयो, ल त्यसलाई भोलि नै पठाइदिनु। फोन काटियो। त्यो सुन्नासाथ मेरो मन कुनै शब्द बिनै टुटे जस्तो भयो। किनकन असाध्यै नराम्रो लाग्यो। म ठुली मम्मी कहाँ रुँदै गएँ र भने, म जान्न, म यहीँ बस्छु, मलाई यहीँ राखिदिनु न। मेरो आवाज काँपिरहेको थियो, डर, असह्यपन र फेरि एकपटक छुट्टिनुपर्छ भन्ने पीडाले। त्यो क्षण मलाई यति मात्र चाहिएको थियो, कुनै एक ठाउँ जहाँ मलाई फेरि छोडिँदैन भनेर भरोसा मिलोस्। ठुली मम्मीले मेरो टाउकोमा हात राख्दै भन्नुभयो, हुन्छ नानी, म कुरा गर्छु, तिमी चैत्रको फाइनल परीक्षा दिएपछि यहीँ बस। उहाँको त्यो कुरा सुन्नासाथ मेरो मनले अलिकति भए पनि ढुक्कको सास फेर्यो। मैले मनमा नै सोचेँ, अब त चैत्र आउन धेरै बाँकी छैन। त्यो सोचसँगै मनमा सानो आशा पलायो, कम्तीमा केही समयका लागि भए पनि म यहीँ बस्न पाउने भएँ। त्यो क्षण मेरो लागि ठुलो राहत थियो, जसले टुट्दै गरेको मनलाई थोरै भए पनि सम्हालिदियो। हामी बाहिर बसेर कुराकानी गरिरहेका थियौँ। त्यही बेला ठुली मम्मीले भित्रबाट बोलाउनु भयो, नानीहरू खाना खान आइजाऊ। हामी भित्र गयौँ, खाना खायौँ र सुत्न गयौँ। तर मेरो मन कसरी सुत्थ्यो र? मलाई लागिरहेको थियो, काश भोलिको दिन कहिल्यै नआओस्, आजको रात यत्तिकै लामो भइरहोस्, किनकि भोलि मलाई फेरि मामाघर जानुपर्ने थियो र मलाई मामाघर जान कति पनि मन थिएन। त्यो रात आँखा सिम्लिए पनि मन खुल्लै थियो, डर, असह्यपन र फेरि छुट्टिनुपर्ने पीडाले भरिएको। यस्तै सोच्दै सोच्दै कहिले आँखा लागेछ मलाई पत्तै भएन। एक्कासी ठुली मम्मीको आवाजले मेरो निद्रा खुल्यो, नानीहरू उठ। हामी उठ्यौँ, हातमुख धोयौँ, चिया खायौँ र केही बेर कुरा गर्दै बस्यौँ। तर मेरो मन शान्त थिएन। अब मामाघर जाने समय आइसकेको थियो। मन अत्यन्तै भरिएको थियो दुःखले, डरले र नचाहिँदो बिछोडले। मेरो अनुहारमा दुःख देखेर ठुली मम्मीले मेरो टाउकोमा माया गर्दै हात राख्नुभयो र भन्नुभयो, अब धेरै बाँकी छैन नानी, चैत्र चाँडै आउँछ, चिन्ता नगरी जाऊ। उहाँको त्यो स्पर्शले मेरो मन थोरै भए पनि सम्हालियो। म घरबाट निस्किएँ, तर मनभित्र डर अझै थियो हजुरबुवाको, किनकि म उहाँलाई नसोधिकन जिजु हजुरबुवासँग मात्र सोधेर यहाँ आएकी थिएँ। त्यो डर बोकेरै म फेरि मामाघरतर्फ लागेँ, मनभित्र एक प्रश्न लिएर, अब फेरि कहिले यसरी मन हलुका हुने अवसर पाउँछु होला। मनले मान्न मानेन, तर परिस्थितिले मलाई मामाघरतर्फ लैजाँदै थियो। मेरो मन डराइरहेको थियो, हजुरबुवाले के भन्नुहोला भन्ने भयले। हरेक पाइला भारी लागिरहेको थियो, तर डर बोकेरै म मामाघर पुगेँ। मनभित्र एउटै प्रश्न गुन्जिरहेको थियो, अब के हुन्छ? त्यो दिन म हिँडेको होइन, मनको बोझ बोकेर मामाघर पुगेकी थिएँ। म मामाघरको आँगनमा पुगेँ। मनभित्र अझै पनि डर भरिएको थियो। जिजु हजुरबुवा र जिजु हजुरआमा चिया खाइरहनु भएको थियो। म पुगेपछि चारैतिर हेरेँ, तर हजुरबुवालाई कतै देखिनँ। त्यो देख्नासाथ मनको डर अलिकति कम भयो। त्यही बेला जिजु हजुरबुवाले मुस्कुराउँदै भन्नुभयो, हाइस नानी।
त्यो एउटा वाक्यले मेरो मन थोरै भए पनि हलुका बनायो, जसरी कसैले डरले काँपिरहेको मनलाई मायाले छोइदिएको होस्। त्यही बेला तलतिरबाट सौतेनी हजुरआमा र हजुरबुवा आउनुभयो। उहाँहरूलाई देख्ने बित्तिकै मेरो मन अत्यन्तै डरले भरियो। मलाई देख्नासाथ हजुरबुवाको स्वर कडा भयो। उहाँ रिसाउँदै भन्नुभयो, किन नसोधिकन गएकी होस्? त्यो प्रश्न शब्द मात्र थिएन, त्यो त मेरो छातीमा ठोकिएको डरको चोट थियो। म अत्यन्तै डराएँ। आवाज घाँटीमै अड्कियो। म केही पनि बोल्नै सकिनँ, न सफाइ दिन, न आफ्नो आँसु सम्झाउन। त्यो पल मलाई फेरि सानो बनाइदियो, जहाँ डरले शब्दहरू खोसिदिएको थियो। त्यही बेला जिजु हजुरबुवाले अगाडि बढेर भन्नुभयो, उनी मलाई सोधेर गएकी हो। त्यो कुरा सुन्नासाथ मेरो मन अलिकति हलुका भयो। त्यसपछि हजुरबुवा केही नबोली आफ्नो कोठातिर जानुभयो। उहाँको पछाडि हेरिरहँदा मेरो सास बिस्तारै सामान्य हुँदै गयो। त्यो पल मैले महसुस गरेँ, कहिलेकाहीँ एउटा वाक्यले पनि डरले भरिएको मनलाई बसाइदिन्छ। मेरो सौतेनी हजुरआमाको आँखामा म पढ्न सक्थेँ, उहाँ मसँग धेरै रिसाउनु भएको थियो। म केही नबोली सिधै सुत्ने कोठातिर लागेँ। कोठाभित्र पस्ने बित्तिकै मेरो मन भाँचिए जस्तो भयो। आमाको असाध्यै याद आयो। म चिच्याउँदै चिच्याउँदै रुन थालेँ। आँसु थाम्न सकिनँ। त्यही बेला जिजु हजुरआमा कोठामा आउनुभयो। उहाँले मलाई हेरेर भन्नुभयो, के गर्छेस् नानी, तेरो कर्म यस्तै रहेछ। त्यो वाक्य सान्त्वना जस्तो लागेन, त्यो त मेरो पीडामाथि अर्को चुपचाप परेको भारी शब्द थियो। त्यो क्षण मलाई कसैले सम्झाओस् भन्दा पनि कसैले अङ्गालो हालेर तिमी एक्ली छैनौ भनोस् जस्तो लागिरहेको थियो। त्यो बेला मलाई मेरो दाईको असाध्यै याद आयो, किनकि दाई मामा घरमा बस्न नसकेर घरमै ठुली मम्मीसँग बस्दै उतै पढिरहेको थियो। म यहाँ एक्ली थिएँ, ऊ त्यहाँ। त्यो दूरीले मेरो मन झन् टुक्रिँदै गयो। त्यो दिन मलाई अत्यन्तै गाह्रो भयो। आमा टाढा, दाई टाढा र म पीडाको बिचमा एक्लै उभिएकी थिएँ। त्यही बेला एक्कासी एउटा आवाज आयो, सन्ध्या, चिया बनाएर आ। त्यो आवाज मेरो कानमा गुन्जिरह्यो। मैले आँखाका आँसु पुछेँ र तल चिया बनाउन सरेँ। मनभित्र डर अझै बाँकी थियो। म चिया पकाएर हजुरबुवा र सौतेनी हजुरआमा कहाँ लगिदिएर दिएँ। हात काँपिरहेको थियो, मन शान्त थिएन, तर म केही नबोली काम गर्दै रहेँ, किनकि त्यो घरमा मेरो डरभन्दा आवाज ठुलो थियो। डरै डरको बिचमा मैले थोरै चिया आफै पनि खाएँ। त्यसपछि खाना बनाउने तयारीमा लागेँ। केही बेरमा खाना पाकिसक्यो, तर जिजु हजुरबुवा यहाँ खाना खानुहुन्न थियो। उहाँ पहिलेदेखि नै कसैले छोएको खाना खानुहुन्न थियो। उहाँहरूको भान्सा छुट्टै थियो। त्यो घर सबै कुरा छुट्टा छुट्टै थिए, भान्सा, खाना र मनको दूरी पनि। र त्यो दूरीको बिचमा म चुपचाप आफ्नो काम गरिरहेकी थिएँ, डर र मौनता सँगै बोकेर। खाना पाकिसकेको थियो। मैले हजुरबुवालाई खाना पस्केर दिएँ। त्यही बेला हजुरआमा आउनुभयो। आए लगत्तै उहाँले भन्नुभयो, किन यसरी नसोधिकन गएकी होस्? अझै थप्नुभयो, आमा पर्नेले पनि यस्तै नसोधिकन कहाँ कहाँ गई, तँ पनि उस्तै भइस्। त्यो कुरा सुन्दा मेरो मन अत्यन्तै नराम्रो भयो। मलाई आफूभन्दा पनि आमालाई गाली गरिएको देख्दा छातीभित्र कसैले चिसो हात घुसाए जस्तो लाग्यो। म केही बोलिनँ, आवाज घाँटीमै अड्कियो। त्यो पल मैले फेरि महसुस गरेँ, आमाको नाम लिँदा यहाँ दुखाइ मात्र थपिन्थ्यो। सधैँ सौतेनी हजुरआमाले मेरो आमालाई नराम्रो नराम्रो शब्दले गालिरहनुहुन्थ्यो। उहाँका ती शब्दहरू मेरो कानमा मात्र होइन, सिधै मेरो मनभित्र घोसिन्थे। आमाको बारेमा एक शब्द पनि नराम्रो सुन्नु मलाई असही लाग्थ्यो। त्यसैले धेरै पटक मनभित्रै यही कुरा उठ्थ्यो, यहाँबाट कहिले निस्केर जाउँ। कति बेला मनले चिच्याएर भन्न खोज्थ्यो, अब म यहाँ बस्न सक्दिनँ, तर शरीर त्यहीँ थियो, मन कतै टाढा भाग्न खोजिरहेको।